नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँलाई हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। एनसेल प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष विद्यार्थी संगठनहरूको विरोध। एनसेलको सेयर बिक्रीबारे छलफल गर्न सार्वजनिक लेखा समितिले बोलायो बैठक। पक्राउ पुर्जी विरुद्ध विप्लवले गरे आन्दोलन घोषणा। टिकटक प्रतिबन्ध विरुद्धको रिट हेर्न नभ्याइनेमा जेठमा महाधिवेशन गर्ने एकीकृत समाजवादीको निर्णय। तस्करले अमेरिका पुर्याएका चारवटा पुरातात्विक मूर्ति नेपाललाई फिर्ता। विपिन जोशीको रिहाईका लागि कतारसँग परराष्ट्र मन्त्री साउदको आग्रह। देशको अर्थतन्त्रले लय समाउन थालेको छ, अर्थमन्त्री महतको भनाई। सेयर बजारमा दोहोरो अङ्कको गिरावट, 1.5 अर्ब नाग्यो कारोबार। समयमा हिउँ परेपछि मनाङका किसान खुसी। एमाले अध्यक्ष ओलीद्वारा भेरी बभाई डाइभर्सनको अवलोकन, गुणस्तरमा कुनै सम्झौता गर्न नहुनेमा जोड। यो महिनापछि बजारमा चिनी सजिलै पाइने सरकारको दावी। गोर्खामा बहुमूल्य क्वार्ट्ज क्रिस्टल पत्थर 6 महिनादेखि प्रहरी कार्यालयमै। जलवायु परिवर्तनले नेपालको अर्थतन्त्र, वातावरण र मानवतामा ठूलो क्षति पुगेको छ, राष्ट्रपति पौडेलको भनाई। राष्ट्र बैंकको एक वर्षको नाफा 87 अर्ब 60 करोड, 25 अर्ब सरकारलाई दिने। केपी ओलीलाई राउटेका मुखिया शाहीले दिए कोशी उपहार। सरकार फेरबदलको कुरा भएको छैन, महामन्त्री शर्माको भनाई। रेकर्डमा पुगेको सुनको भाउ आज तोलामा 2400 रुपियाँले घट्यो। हुम्लामा बेपत्ता स्वास्थ्यकर्मी मृत अवस्थामा फेला। र आज पनि हिमपातको सम्भावना, पहाडी क्षेत्रका एक दुई ठाउँमा पानी पर्ने अनुमान। अब समाचार विस्तारमा। एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको आशंका गर्दै विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्। सत्ता गठबन्धन निकट र प्रमुख प्रतिपक्ष दल निकट विद्यार्थीहरूले यसको विरोध गरेका हुन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले निकट अनेरा सोभिउले मंगलबार एनसेल कार्यालय अगाडि भेला भएर विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले एनसेललाई राष्ट्रियकरण गर, विवादास्पद एनसेल सेयर बिक्रीको छानबिन गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। एनसेलको 80% सेयर बेलायतमा दर्ता भएको स्पेक्ट्रालाइट लिमिटेडले खरिद गरेको थियो। त्यसमा कर छलेको आशंकामा विभिन्न टिक्का टिप्पणी हुँदै आएको छ। यसैगरी सत्ता गठबन्धन निकट विद्यार्थी संगठनले पनि संयुक्त विज्ञप्ति निकालेर एनसेलको सेयर खरिद बिक्री प्रकरणको विरोध गरेका छन्। नेवी संघ अध्यक्ष दुर्जङ शेर्पा, अखिल क्रान्तिकारी अध्यक्ष पञ्चसिंह, अनेरा सुबीका अध्यक्ष आरती लामा, अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश सिंह, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रमेश यादव र अखिल छैटौंका अध्यक्ष देवेन्द्र कुमारले जारी गरेको संयुक्त विज्ञप्तिमा एनसेलका पछिल्ला गतिविधिमाथि अनुसन्धान र कारवाही गर्न सरकारसँग माग समेत गरिएको छ। त्यस्तै एनसेलको सेयर बिक्रीबारे छलफल गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक आह्वान भएको छ। समिति सचिव एकराम गिरीका अनुसार बुधबार दिउँसो 2 बजेका लागि बैठक बस्ने तय भएको छ। सेयर बिक्रीबारे प्रारम्भिक छलफल गर्न लागि छ। सचिव गिरीले भने एनसेलमा 80% स्वामित्व रहेको विदेशी कम्पनीको सेयर बिक्रीका क्रममा कानुनी प्रक्रिया मिचिएको वा कर छली भएको हुन सक्ने भन्दै सार्वजनिक लेखा समितिले यसबारे छलफल गर्न लागेको हो। समिति सभापति ऋषिकेश पोखरेलका अनुसार एनसेलको सेयर बिक्री छानबिन नै गर्ने तयारीमा सार्वजनिक लेखा समिति छ। नियामक निकायबाट विवरणहरू मगाएर त्यसमाथि अध्ययन गर्न लागेको हो। यसअघि सार्वजनिक लेखा समितिले एनसेलको सेयर बिक्रीमा करछली भएको आशंका गर्दै नियमन निकायहरूलाई पत्र लेखेको थियो। नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय र आन्तरिक राजस्व विभागलाई लेखिएको पत्रमा विभिन्न 9वटा प्रश्नहरू छन्। एनसेलको सेयर बिक्रीले सेवा प्रवाहमा कस्तो असर पर्छ, राजस्व र आयकरमा कुनै असर हुन्छ कि हुँदैन, हक हस्तान्तरणमा विधि मिचिएको हो कि होइन लगायतका प्रश्नहरू सोधिएको छ। महासचिव नेत्र विक्रमचन्द विप्लव, खड्कबहादुर विश्वकर्मा र माइला लगायत नेता विरुद्ध पक्राउ पुर्जी जारी भएको विरोधमा नेपाल कम्युनिस्ट पार्टीले संघर्षका कार्यक्रम घोषणा गरेको छ। काठमाडौँ जिल्ला अदालतले 2076 पुसको मुद्दामा सोमबार 35 दिने म्याद राख्दै पक्राउ पुर्जी जारी गरेपछि मंगलबार नेकपाले संघर्षका कार्यक्रम घोषणा गरेको हो। विप्लवको हस्ताक्षरमा जारी विज्ञप्तिमा पक्राउ पुर्जी जारी हुन 21 फागुन 2077मा आफूसँग सरकारले गरेको 3 बुँदे सहमतिको उल्लङ्घन र मुलुकका समस्याको शान्तिपूर्ण निकास दिन भइरहेका पहलमाथिको विध्वंसात्मक हमला समेत भएको उल्लेख छ। राज्यको जिम्मेवार निकाय अदालतमा बसेको न्यायाधीशले प्रदर्शन गरेको यस्तो गैरकानुनी, असभ्य एवं अराजक कार्यको पार्टी घोर भर्त्सना गर्दछ। साथै यस्ता वितण्डावादी कार्य रोक्न माग गर्दछ। सरकारसँग गरिएको 3 बुँदे सहमतिको एउटा बुँदामा पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र बन्दीलाई मुक्त गर्ने रहेको विज्ञप्तिमा स्मरण गरिएको छ। राज्यसँग भएका सहमतिलाई कानुनको अङ्ग बनाएर समस्या समाधान गर्न मद्दत गर्नुपर्ने अदालतले नै गैर कानुनी कदम चालेको भन्दा विज्ञप्तिमा शान्ति भाड्न अदालत र न्यायाधीश नै सक्रिय बनेको आशंका गरिएको छ। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनमा मंगलबार पेशी तोकिएको भए पनि सुनवाई नहुने भएको छ। न्यायाधीश द्वय सुषमा लता माथेमा र विनोद शर्माको इजलासमा पेशी तोकिएको भए पनि यो मुद्दा हेर्न नभ्याउने सूचीमा परेको हो। न्यायाधीश विनोद शर्माको एकल इजलासले यही मङ्सिर 5 गते प्रारम्भिक सुनवाई गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी आजका लागि पेशी तोकेको थियो। आदेशले यो विवादमा यही मङ्सिर 15 गतेदेखि लिखित जवाब माग गरी यही मङ्सिर 19 गते सुनवाईका लागि पेशी तोक्ने आदेश गरेको थियो। टिकटक प्रतिबन्धको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 14 जनाले छुट्टा छुट्टै रिट निवेदन दायर गर्नुभएको थियो। सरकारले सामाजिक सद्भावमा खलल पुगेको उल्लेख गर्दै गएको कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। एकीकृत समाजवादीले आगामी जेठमा मात्रै महाधिवेशन गर्ने भएको छ। सोमबार बसेको केन्द्रीय सचिवालयको बैठकले माघ 14 देखि 18 का लागि तोकिएको महाधिवेशन जेठमा सार्ने निर्णय गरेको हो। प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार महाधिवेशन 2081 जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा हुनेछ। महाधिवेशनमा पेश गर्ने दस्तावेजहरूको मस्यौदा गर्न पार्टीका अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 27 सदस्यीय समिति गठन भएको छ। माघमा भने राष्ट्रिय सम्मेलन हुने भएको छ। पार्टीको विधानमा कतिपय व्यवस्थामा छलफल गर्नुपर्ने भएकाले माघ 14 र 15 मा राष्ट्रिय सम्मेलन गर्ने निर्णय भएको खतिवड़ाले बताएका छन्। राष्ट्रिय सम्मेलनमा कतिपय विधानको व्यवस्थाबारे पनि छलफल गर्नुपर्ने भएको छ। यसका लागि पनि कार्यदल बनाएको छौँ, उनले भने। कार्यदलमा उपाध्यक्ष देवुराम भूषाल, महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश जवला छन्। व्यवस्थापनका लागि अर्को समिति बनेको छ। नेपालबाट चोरी गरी तस्करले अमेरिका पुर्याएका चारवटा पुरातात्विक मूर्ति अमेरिकाले नेपाल सरकारलाई फिर्ता गरेको छ। न्युयोर्कमा विशेष कार्यक्रम गरी नेपाली महावाणिज्य दूतावास मार्फत ती मूर्ति नेपाललाई हस्तान्तरण गरिएको हो। 16औं र 17औं शताब्दीका पुरातात्विक मूर्ति लामो अनुसन्धानपछि अमेरिकाले नेपाललाई हस्तान्तरण गरेको हो। फिर्ता गरिएका पुरातात्विक मूर्तिमा दुईवटा भैरव तथा शिव, पार्वती, उमा, महेश र दुर्गाको ढुङ्गाको मूर्ति रहेको कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँले प्राप्त मूर्ति परराष्ट्र मन्त्रालय, पुरातत्व विभाग र अन्य सम्बन्धी निकायसँग समन्वय गरी छिट्टै नेपाल पठाउने बताउनु भएको छ। हमासले इजरायलमा गरेको आक्रमणका क्रममा बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको रिहाईको पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउदले कतारसँग आग्रह गरेका छन्। मंगलबार परराष्ट्र मन्त्री साउदले नेपालका लागि कतारका राजदूत मिशाल मोहम्मद अल अन्सारीसँग मन्त्रालयमा भेट गरी जोशीको रिहाईका लागि पहल गरिदिन अनुरोध गरेका हुन्। हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको रिहाईका लागि सबै उपाय लगाउन मन्त्री साउदले कतारी राजदूत अन्सारीसँग आग्रह गरेका हुन्। जवाफमा राजदूत अन्सारीले इजरायल र विद्रोही हमास बीच पुनः सुरु भएको युद्ध रोक्न कतार सरकारले पहल गरिरहेको जानकारी दिँदै नेपाली विद्यार्थी जोशी सहितका अपहरणमा परेकाहरूको रिहाईका लागि समेत प्रयास जारी रहेको बताएका छन्। इजरायल र हमास बीच पुनः युद्ध सुरु भएको छ। परिस्थिति जटिल छ। यद्यपि अर्को युद्ध विरामका लागि पहल भइरहेको छ। परराष्ट्र मन्त्री साउदसँग राजदूत अन्सारीले भने, हामीले बन्दुकहरू छुटाउनका लागि पनि प्रयास गरिरहेका छौँ। मन्त्री साउदले यसअघि 8 मङ्सिरमा कतारका विदेश राज्यमन्त्री सुल्तान बिन सद अल मुखारीसँग मन्त्रालयमा भएको भेटमा जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। यस्तै उनले 7 मङ्सिरमा इजरायलका राजदूत अनान गोढरलाई मन्त्रालयमा बोलाएर जोशीको रिहाईका बारेमा कुरा गरेका थिए।
अर्थमन्त्री डाक्टर प्रकाश रण महतले देशको अर्थतन्त्र सुधारको गतिमा रहेको जानकारी दिनुभएको छ। आज पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले अर्थतन्त्रले लय समाउन थालेको बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपालमा आउने विदेशी पर्यटकको संख्या र विप्रेषण अप्रवाह रेमिटेन्स बढेको छ। समस्यामा परेका व्यवसायीको समस्या समाधान हुन्छ। अर्थतन्त्र बिस्तारै लयमा फर्कन्छ। समग्रमा विदेशी रेमिटेन्स 30% बढेको छ। पर्यटकको चाप बढ्दा पर्यटन व्यवसाय उत्साही भएका छन्। उहाँले अर्थतन्त्रमा सुधार आउन अझै केही समय लाग्ने बताउनुभयो। अर्थतन्त्र सुधारका लागि धेरै नीतिगत निर्णय भएको जनाउँदै उहाँले ती निर्णयबाट भएको लगानीले प्रतिफल दिन समय लाग्दा अर्थतन्त्रमा केही समस्या देखिएको बताउनुभयो। भएका निर्णयका आधारमा सहज रूपमा कर्जा प्रवाह हुँदा धेरै कर्जा जग्गामा, सेयर बजार र क्रिप्टोमा पनि भित्री रूपमा गएको जनाउँदै उहाँले त्यसको प्रतिफल आउन ढिला भएको बताउनुभयो। उहाँले भन्नुभयो, घर जग्गाको कारोबारमा सुधार हुन लागेको छ। ऋण लिएर सही ठाउँमा लगानी गर्दा पनि परिणाम पाउन नसकेकाको हकमा ब्याज समय थप लगायतका विषयमा सरकारले राहतका लागि कोसिस गरिरहेको उहाँको भनाइ छ। मंगलबार सेयर बजार परिसूची नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 10 अङ्क घटेको छ भने क वर्गका कम्पनीहरूको सेन्सिटिभ सूचक 2.1 अङ्क घटेको छ। मंगलबारको कारोबारपछि नेप्से 1837 बिन्दुमा कायम भएको छ। कुल 62 कम्पनीको मूल्य बढ्दा 161 को घट्यो भने 14 को स्थिर रह्यो। कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 1 अर्ब 19 करोडको धितोपत्र कारोबार भएकोमा मंगलबार 1 अर्ब 54 करोड रुपियाँको भएको छ। जीवन बिमा बाहेक सबै समूहका सूचक घटेका छन्। सो समूह करिब 17 अङ्क बढ्यो। उत्पादन समूह सबैभन्दा धेरै 2.5% घट्यो। ब्याङ्किङ 2, विकास ब्याङ्क 15, फाइनेन्स 13, होटल तथा पर्यटन 87, जलविद्युत 11, उत्पादन 124, माइक्रो फाइनेन्स 29, निर्जीवन बिमा 42, अन्य 7 र व्यापार उपसमूह 30 अङ्क घटेको छ। विकट जिल्ला मनाङमा भारी हिमपात भएको छ। अहिले मनाङमा हिमपात हुने बेला हो। कार्तिक अन्तिम सातादेखि यहाँ हिमपात हुने समय हो। यस वर्ष समयमै हिमपात हुँदा किसानमा खुसी छाएको छ। मनाङ झिङसाङ गाउँपालिका 5 भ्राकाका पशुपालक किसान सोनाम लामाले परिवारका अन्य सदस्य काठमाडौँ गए पनि आफू र आमा भने पशु चौपायाको हेरचाहका लागि गाउँमै बसेको बताए। उनले भने, परिवारका अरू सदस्य काठमाडौँ गयो, हामी जस्तै यिनलाई पनि भोक लाग्छ, त्यसैले हेरचाह गर्न यहीँ छौँ आमा र म। हिमपात भएपछि चिसो बढेको उनले बताए। त्यसै गरी मनाङ दिङस्याङ 1का पशुपालक किसान याङदुङ गुरुङले यस वर्ष समयमा हिमपात हुँदा स्थानीयवासी खुसी भएको बताए। उनले भने, अहिले परेको हिउँ फागुन चैतसम्म रहन्छ र पानी खेतीपातीका लागि पनि पुग्छ। यसले उत्पादन पनि राम्रो हुन्छ। हिमपात हुँदा चिसोले पशु चौपायालाई घाँसपात र कुँडो पानी गर्न र घर बाहिर निस्कनै मुस्किल भएको छ, उनले भने। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको भेरी बभाई डाइभर्सन बहुउद्देश्य आयोजनाको अवलोकन गर्नुभएको छ। पार्टीको महाकाली मेची अभियानका क्रममा आज बिहान उहाँले भेरी बभाई डाइभर्सन बहुउद्देश्य आयोजनाको अनुगमन एवं अवलोकन गर्नुभएको हो। अवलोकनपछि उहाँले योजनाको गुणस्तरमा कुनै पनि सम्झौता गर्न नहुनेमा जोड दिनुभयो। अध्यक्ष ओलीले प्रकृति खोला जमिनसँगको कारोबार भएकाले काममा कुनै पनि सम्झौता नगरी तत्काल सम्पन्न गर्नुपर्ने तर्फ ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष ओलीले गुणस्तरमा गरिने सम्झौताले ठूलो दुर्घटना निम्ताउने जोखिम भएकाले यसमा कुनै पनि सम्झौता नगर्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशका बाँके र बर्दिया जिल्लाको झण्डै 51,000 हेक्टर कृषि योग्य जमिनमा 12 महिना सिँचाइ गराउने तथा 48 मेगावाट विद्युत उत्पादन गर्ने यो आयोजनाको लक्ष्य छ। आर्थिक वर्ष 2071-72 देखि निर्माण कार्य सुरु भएको आयोजनाको काम गएको आर्थिक वर्षमै सकिनुपर्ने थियो, तर भूकम्प, कोरोना महामारीलाई कारण देखाएर आयोजनाको निर्माणमा ढिला हुँदै आएको छ। भेरी बबाई डाइभर्सनको अहिलेसम्म 56% काम सम्पन्न भएको छ। सरकारले यो महिनापछि बजारमा चिनी सजिलै पाइने जनाएको छ। नेपालमा नै उखुको क्रसिङ सुरु भइसकेकाले यो महिनापछि चिनीको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दावी गरेको छ। विभागका महानिर्देशक तीर्थराज चिलुवाका अनुसार भारतबाट चिनी ल्याउँदा महँगो पर्ने भएकाले अहिलेलाई आयात रोकिएको छ। आयात नहुँदा र नेपालमै उत्पादन पर्याप्त नहुँदा अहिले चिनीको अभाव देखिएको उहाँको भनाइ छ। तर अब कतिपय स्वदेशी चिनी मिलले उत्पादन सुरु गरिसकेकाले र केही यो महिनाको अन्तिमदेखि उत्पादन थाल्ने भएकाले अर्को महिनादेखि सहज रूपमा चिनी पाइने बताउनुभयो। बजारमा दशैंदेखि नै चिनी अभाव छ। यस बीचमा सरकारले G2G अर्थात् सरकार सरकार मार्फत चिनी आयात गर्ने भनिए पनि आयात हुन सकेको छैन। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङलाई भन्सार सहुलियतमा 10-10 हजार मेट्रिक टन चिनी आयात गर्न दिने सहमति दिएको थियो, तर दुवै कम्पनीले महँगो परेको भन्दै चिनी आयात गरेका छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आपूर्ति व्यवस्था मिलाउन र मूल्य घटाउनका लागि छलफल भइरहेको जनाएको छ। उपभोक्ताले अहिले चिनी किलोको 150 रुपियाँसम्म तिर्न बाध्य भएका छन्। गोर्खामा व्यक्तिको घरबाट प्रहरी कार्यालय लगिएको बहुमूल्य पत्थर क्वार्ट्ज क्रिस्टल गोर्खा दरबारमा राख्ने भनी मन्त्री परिषदले गरेको निर्णय अझै कार्यान्वयन हुन सकेको छैन। गोर्खा नगरपालिका 7 सती पिपल स्थित राममाया शाहीको घरबाट प्रहरीले बरामद गरेको 54 किलोग्रामको सो पत्थर 30 साउनमा बसेको मन्त्री परिषद बैठकले गोर्खा दरबारमा राख्ने निर्णय गरेको थियो। तर गोर्खा दरबारमा राख्ने वा गोर्खा सङ्ग्रहालयमा भन्ने विषयमा प्रष्ट निर्देशन नआउँदा अन्यल भएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताए। दरबारमा राख्ने भन्ने त भयो, तर माथिल्लो दरबारमा राख्ने कि तल्लो दरबारमा भन्ने यकिन गरेर आएको छैन। त्यसैले हामी पनि अन्यलमा छौँ, उनले भने। यस विषयमा केही दिन अघि गृह मन्त्रालयले आफूसँग राय सल्लाह समेत मागेको उनले जानकारी दिए। उनले भने, तल्लो दरबारमा राख्दा ठिक कि माथिल्लो दरबार भनेर गृहबाट मलाई सोध्नु भएको थियो। मैले गोर्खा सङ्ग्रहालयमा राख्यो भने नयाँ पुस्तालाई अध्ययन अनुसन्धानका लागि सहयोग पुग्छ, राख्नका लागि छुट्टै कोठा पनि छ, तर धार्मिक हिसाबले पूजापाठका लागि हो भने माथिल्लो दरबारमा राख्नु उपयुक्त हुन्छ, किनकि तल पूजा गर्न मिल्दैन भनेर सुझाव दिएको थिएँ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यून गरी मानिसको जीवन सहज बनाउनु प्रमुख चुनौती भएको बताएका छन्। मंगलबार ललितपुरमा इसीमोड नामक संस्थाले गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले तहसनास बनाएको बताए। आज हाम्रो सामु हिमालमा हिउँ पग्लिएको, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले गर्दा जलवायु परिवर्तन जन्य घटनाका कारण अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि नोक्सानी भोगिरहेको छ। राष्ट्रपति पौडेलले भने, नेपाल जस्ता मुलुकले हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि यहाँ जलवायु परिवर्तनको प्रभाव अत्याधिक छ। उनले जलवायु परिवर्तन जन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको पनि बताएका छन्। जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न तयार पारिएका वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार नेपाल लगायत जलवायु परिवर्तनको प्रभावको मारमा परेका मुलुकहरू हुन्। यस क्षेत्रको जलवायु परिवर्तन, वातावरणीय र जैविक विविधताको ह्रासबाट हुने प्रभावहरू राष्ट्रिय सिमानाभित्र नभई सीमा पारेर विश्व स्तरमा समेत पर्न जान्छ, उनले भने। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट नेपाल सरकारलाई 25 अर्ब दिने भएको छ। आर्थिक वर्ष अब 2079-80 को 12 लेखा परीक्षकबाट लेखा परीक्षण भएको वार्षिक प्रतिवेदन सञ्चालन समितिको बैठकले पारित गर्दै उक्त निर्णय गरेको हो। बैठकले ब्याङ्कको खुद मुनाफाबाट विभिन्न आवश्यक कोषहरूमा छुट्टा छुट्टै पर्ने रकम विनियोजन गरी बाँकी बचत रकम 25 अर्ब नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको वार्षिक प्रतिवेदनमा उल्लेख गरेको छ। गत आर्थिक वर्ष 87 अर्ब 60 करोड 37 लाख 45 हजार नाफा कमाएको राष्ट्र ब्याङ्कले विभिन्न कोषमा रकम छुट्याएर 25 अर्ब रुपियाँ नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको हो। आर्थिक वर्ष 2078-79मा 61 अर्ब 98 करोड 7 लाख 13 हजार नाफा कमाएकोमा गत आर्थिक वर्षमा केन्द्रीय ब्याङ्कको नाफा पनि बढेको हो। आर्थिक वर्ष 2079-80मा नेपाल राष्ट्र ब्याङ्कको जम्मा खुद सञ्चालन आम्दानी अघिल्लो वर्षको तुलनामा 86.57% वृद्धि भई 66 अर्ब 92 करोड 71 लाख 33 हजार कायम भएको छ। अब 78-79मा यस्तो आम्दानी 35 अर्ब 87 करोड 21 लाख 48 हजार थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकोन्मुख फिरन्ते राउते समुदायका मुखिया सूर्यप्रकाश शाहीले कोशी उपहार दिएका छन्। कोशीको समुदायले आफ्नो जीविकोपार्जनका लागि बनाउँदै आएको काठको सामग्री हो। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियानका क्रममा सोमबार दैलेख जिल्लाको गुराँसे गाउँपालिकामा प्रवेश गर्ने क्रममा मुखिया शाहीले अध्यक्ष ओलीलाई कोशी उपहार दिएका हुन्। उपहार ग्रहण पश्चात एमाले अध्यक्ष ओलीले आफूले लगाएको फुलको माला फुकालेर राउते मुखिया शाहीलाई लगाइदिँदै भने, राउते समुदायको अस्तित्व बचाएर जीविकोपार्जन सहज बनाउन शिक्षा स्वास्थ्यमा सहज पहुँच पुर्याउन तथा नीतिगत कार्यक्रम बनाएर सहयोग गर्ने एमाले तयार छ। स्वागत कार्यक्रममा राउटे मुखिया शाहीले आफ्नो समुदायको पुर्ख्यौली पेसा नै संकटमा पर्दै आएका कारण बाँच्न समस्या भएको दुखेसो पोख्दै भने, हामीलाई जंगल बस्न समस्या छ, हाम्रो समस्या बुझ्नुहोला भनेर तपाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न आएको अध्यक्ष ओलीज्यू काठमाडौँ गए, मुगु रारा गए, सुर्खेत गए, हामीकन पनि मस्तै धेरै सहयोग गरे, अब पनि केही सहयोग गर्लान् भनेर भेट्न आएको हौँ, उनले भने। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले अहिले सरकार फेरबदलको कुरा नभएको बताउनु भएको छ। नेपाल प्रेस युनियन बाजुरा शाखाले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सरकार फेरबदलबारे गठबन्धन र पार्टीमा समेत कुनै कुरा नभएको बताउनु भएको हो। महामन्त्री शर्माले सरकारबाट भएका कमी कमजोरीको आलोचना गर्ने र सकारात्मक कामको प्रशंसा गर्ने काम पनि पार्टीबाटै हुनुपर्ने उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसको सरकार हुँदा पनि गलत कार्यको विरोध गर्नु लोकतान्त्रिक अभ्यास भएको उहाँको भनाइ थियो। सरकारले गर्ने हरेक गतिविधिमा निगरानी गरेर गलत भए खबरदारी र सही भएको समर्थन गर्न पछि नहट्ने महामन्त्री शर्माले प्रतिबद्धता जनाउनुभयो। पार्टीले आयोजना गर्न लागेको महासमितिको अधिवेशन नेतृत्व चयन नभएर नीति बनाउने अधिवेशन भएको प्रश्न पार्दै उहाँले महासमितिको अधिवेशनमा नेतृत्वका लागि चयन भन्दा पनि नीति बनाउने चिन्ता पार्टीका नेतामा हुनुपर्नेमा जोड दिनुभयो। महामन्त्री शर्माले भन्नुभयो, मिसन 2084 का लागि चिन्ता लिन पर्दैन। 81 देखि 83 सालसम्म देशलाई कस्तो बनाउने र देशलाई सही मार्गमा कसरी लैजाने भन्नेमा चिन्ता गर्नुपर्छ। भाउ बढेर अहिलेसम्मकै उच्च तोलाको 1,21,600 रुपियाँ पुगेको सुनको भाउ आज घटेको छ। तोलामा 2,400 रुपियाँले घटेर आज तोलामा 1,19,200 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार सुनको भाउ तोलाको 1,19,000 रहेकोमा आइतबार 1,800 रुपियाँ बढेको थियो। त्यस्तै हिजो पनि 800 रुपियाँले बढेर रेकर्ड बनाएको थियो। आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 45 रुपियाँले घटेर चाँदी आज 1,500 रुपियाँमा झरेको महासंघले जनाएको छ। घरबाट बेपत्ता भएको 4 दिनपछि सामुदायिक स्वास्थ्य एकाइ उनापानीमा कार्यरत आहेब अङ्ग फरेडा मृत अवस्थामा फेला पर्नु भएको छ। हुम्लाको सर्केगाडा गाउँपालिका वडा नम्बर 3 उनापानी गाउँका अन्दाजी 52 वर्षीय फडेराको घरभन्दा आधा घण्टा टाढाको दूरी रहेको उदाले चौरको भिरबाट लडेर ज्यान गएको हुन सक्ने आफन्तको भनाइ छ। फडेरा गएको शुक्रबारदेखि बेपत्ता भएको जनाउँदै आफन्तले खोजी तीव्र पारेको थियो। खोज्ने क्रममा आफन्तले सोमबार दिउँसो मृत अवस्थामा फेला पारेका हुन्। मृतक फडेराको घाँटीमा गम्भीर चोट लागेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब परीक्षक रविन्द्र खनालले भन्नुभयो, घटनाको विस्तृत जानकारी अझै आउन सकेको छैन। घटनाको थप विवरण बुझ्न र मुचुल्का गर्नका लागि सर्केगाड प्रहरी चौकीको टोली घटनास्थलमा पुगेको छ। मुचुल्का पछि बाजुरा जिल्लाको सदरमुकाम सामुदायिक स्वास्थ्य केन्द्र कोल्टीमा शव परीक्षणका लागि लैजाने प्रहरी नायब उपरीक्षक खनालले बताउनुभयो। समाचारको क्रममा मौसम खबर। आज पनि हिमाली र उच्च पहाडी क्षेत्रका केही ठाउँमा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। हिजो हिमाली र उच्च पहाडी क्षेत्रका केही ठाउँमा हिमपात भएको थियो। हिमपात भएसँगै हिमाली क्षेत्रका किसान फुरुङ्गा भएका छन्। अहिलेको हिउँले हिउँदे बालीलाई फाइदा पुर्याउने किसानले बताएका छन्। हिमपातले चिसो भने बढेको छ। मौसमविद रोजन लामिछानेका अनुसार नेपालमा पश्चिमी वायुसँगै भारतको उत्तर प्रदेश आसपासमा बनेको न्यून चापीय प्रणाली र बङ्गलादेशको खाडीमा बनेको आँधीको प्रभाव परेको छ। यही प्रणालीका कारण हिजो देशभरको मौसम बदली भएको थियो। मौसम बदली भएसँगै अधिकतम तापक्रम घट्न थालेको छ। हिजो काठमाडौँको अधिकतम तापक्रम झन्डै 4 डिग्री सेल्सियस घटेको थियो। अस्ति 20 देखि 21 डिग्री सेल्सियस रहेको काठमाडौँको अधिकतम तापक्रम हिजो 17.6 डिग्री सेल्सियसमा झरेको थियो। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना पनि रहेको मौसमविद रोजन लामिछानेले बताउनुभयो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।